सुदन गुरुङले गृह प्रशासन चलाइरहेछन् आज।
सुदन हेर्दै जानुहोस् न, सुदनको के मैले अस्ति पनि भने नि, मलाई घमण्ड गरौँ भन्छन् होइन। बालेन्द्र सुदनले एक दिन ठिमीमा आउनुपर्छ, हामीलाई जोगाइदेऊ भनेर। हाम्रो देशको पोस्ट हो सम्माननीय प्रधानमन्त्री भनेर। सुशीला कार्की पनि केही होइन, अहिले त्यो पोस्टमा लगेर राखेकोले हामीले मान्नु परेको छ। सुशीला कार्कीलाई बालेनले थर्काउनु पर्ने काम छैन, ओम अर्याललाई पनि म हटाउँछु निकाल्छु भन्ने काम छैन। र म एउटा कुरो के भन्छु भने केपी ओली र रमेश लेखकलाई यो सरकारले पक्रिन सक्दैन। यो हाम्रो आन्दोलनले हार्यो भने राष्ट्रले हार्छ, राष्ट्र रहँदैन। यो लडाइँ भनेको तपाईँले के बुझ्नुहोस् भने राष्ट्रघाती र राष्ट्रवादी बिचको लडाइँ हो। यो सबैलाई मुङ्सिर साथले एकैचोटि फ्याँक्छ। जुन 76 जना बालबच्चाहरू मरेका छन् नि, त्यसको हत्यारालाई पक्रिनु पर्थ्यो। 23 गतेको हत्याराहरूलाई नपक्रिने, 24 गतेका जुन तोडफोड गर्ने मान्छेहरूलाई मात्रै किन पक्रिँदैछ? त्यस्तो नेता हुँदैन, त्यस्तो लिडर हुँदैन। मलाई कन्भिन्स गर न पहिला, तिम्रो धम्कीबाट म टेर्छु के यिनीहरूको मात्रै देश हो? यो बिरुवा ल्याएर कसले रोपेको भन्दा बाबुराम भन्ने भट्टराईले रोपेको यो बिरुवा, प्रचण्ड भन्ने व्यक्तिले ल्याएर रोपेको। मेरो भारतसँग के सम्बन्ध हो भने भारतका विद्यार्थी मेरोमा कलेजमा आउँछन्, पढ्छन्, भारतका डाक्टरहरू मेरोमा आउँछन्, उपचार गर्छन्, भारतका प्रोफेसरहरूले आएर मेरोमा मेडिकल कलेजमा पढाउँछन्। मेरो त त्यो नाता हो नि त भारतसँग।
विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ दुर्गा प्रसाई सर, स्वागत छ, नमस्कार।
नमस्ते।
आरामै हुनुहुन्छ?
आराम छु।
पछिल्लो समय देशको चर्चा र परिचर्चाको विषय तपाईँ नै भन्नुभएको छ र आजको दिनमा एक्लो प्रतिपक्षको रूपमा तपाईँ खडा भएको अवस्था देखिएको छ र तपाईँले गरेको आन्दोलन घोषणाले यति बेला देशमा अफरातफरीको माहौल सिर्जना भएको छ। के छ तयारी, कस्तो हुँदैछ?
होइन, अब हामीले जुन आन्दोलनहरू पटक पटक गर्दै गयौँ होइन, म त 46 सालको आन्दोलनमा पनि इन्भल्भ थिएँ होइन, 62 63को पनि इन्भल्भ थिएँ, माओवादीमा आफै इन्भल्भ भएर 6 महिना सैनिक हिरासत बसेको। 79 साल फागुन 1 गते राजालाई का हातबाट पानसमा दियो बालेर सुरु गरेको चैत 15 गतेसम्म आउँदाखेरि हामीले आन्दोलनमा धेरै हन्डर र ठक्कर पनि पायौँ। तर हाम्रो आन्दोलन भनेको नितान्त नेपालीहरूको आन्दोलन थियो, नितान्त नेपालको आन्दोलन थियो, नितान्त धर्मको आन्दोलन थियो, नितान्त संस्कृतिको आन्दोलन थियो, नितान्त नागरिकहरूलाई कसरी होइन लघुवित्त सहकारी ब्याङ्कको चौतर्फी मिटर ब्याजबाट कसरी जोगाउने भन्ने आम नागरिकहरूको लागि हामीले गरेका थियौँ। तर अब अहिले पछिल्लो चरण जुन आयो, भाइ बहिनीहरूले जुन जेनजी आन्दोलनको नाममा जुन ल्याए, विदेशी नाम दिएर ल्याए होइन, विदेशी फन्डेड होइन, Barbara foundation, Ujjwal Thapa foundation होइन, विवेकशील साझा पार्टी खास गरेर को डिजाइनमा विवेकशील पार्टीमा काम गर्ने सबै विवेकशीलका कार्यकर्ताहरूको डिजाइनमा जुन यो आन्दोलन भयो भदौ 23 र 24 गते, र यो आन्दोलनलाई जसरी हाइज्याक गरियो है, र आज जुन जेनजी नाम दिएर जुन बच्चाहरूलाई आज सडकमा पुर्याइयो, उनीहरूको रगतमाथि, उनीहरूको ज्यानमाथि, रगतमाथि होली खेलियो, रगतको होली खेलियो। 74-75 जना बच्चालाई मारेर मराएर तपाईँको चाहिँ नि आज चुनावको मञ्चन रचिँदैछ। मेरो प्रश्न यहाँ हो, चुनावै गराउनु थियो भनेदेखि नि किन सिंहदरबारमा आगो लगाएको, किन 75 जना बच्चाहरूलाई मारेको मराएको, किन 2500 भन्दा बढी घाइते बनाएको, किन सर्वोच्च अदालतमा आगो लगाएको? चुनावै गराउनु थियो भने चुनाव त यही भ्रष्ट सरकारले गरिहाल्थ्यो नि, भ्रष्ट गरेकै थिए, चुनाव गरेकै थिए, कुरा त्यो हो नि त। आज जेनजी कहाँ पुगे? जेनजीहरू त रोएर हिँडेका छन् घाइतेहरू, सिंहदरबारका पेटीमा बसेको देख्छु घाइतेहरू। त्यसले गर्दाखेरि म सम्पूर्ण देशको माया हुने जेनजीहरू भाइ बहिनीहरूलाई जेनजी नाम दिएको छ तपाईँहरूलाई, जेनजी भनेर प्रयोग गरियो
भनेको विदेशीको खेलमा जेनजीहरू प्रयोग भयो
परे। तपाईँलाई म एउटा कुरा भनौँ, जेनजी भाइ बहिनीहरूको जुन म जेनजी पनि भन्दिनँ, भाइ बहिनीहरू भन्छु, भाइ बहिनीहरूले जुन 11 बजीदेखि 1 बजीसम्म जुन आन्दोलन गरे एकदम सही थियो। जब 1 बजे पछाडि चाहिँ जुन बालेनको गाडीमा, बालेनको नगरपालिकाको गाडीमा पानी ल्याइयो, सुन्नुहोस् है, त्यो पानी सुदनहरूबाट बाँडियो नि, त्यो पानीमा लागु औषध मिसाएको थियो। त्यो पानी खाइसकेपछि अनि जब त्यो पानी प्रयोग भयो नि, पानी प्रयोग खाइसकेपछि नि मान्छेहरू त्यस पछाडि यति उत्तेजित भएका छन्, उनीहरूले हतियार खोज्ने, भत्काउने, लुगा खोल्ने होइन, एउटा चाहिँ नि कस्तो भने नि लागु औषध खाने मान्छेले जुन एक्टिभिटिज गर्छ, रक्सी खाएर मातेको मान्छेले जुन एक्टिभिटिज गर्छ, केही गरेको पनि थाहा नपाउने, पुलिसको लुगा खोलेर लाउने, बन्दुक जहाँ पाए त्यहीँ पड्काउने होइन, त्यो सत्य कुरा त्यही त हो नि।
भनेको आज तपाईँले नयाँ भेद खोलिदिनु भयो कि जेनजीहरूको आन्दोलनमा जुन पानी वितरण गरियो त्यसमा लागु औषध थियो।
थियो लागु औषध केमिकल युज गरेको थियो, त्यो पानी त्यतिखेरको पानी युज गरेको थियो, कुरा बुझ्नुभयो? त्यो बालेनको टिमले आएर गराएको पानी युज गराएको थियो। र यो तपाईँको 2022 देखिको प्लान थियो र यो गर्नको लागि के गरेको थियो तपाईँलाई थाहा छ? ट्रेनिङ कहाँ दिएको थियो तपाईँलाई बुझ्नु भएको छ? नुवाकोटमा ट्रेनिङ दिएको थियो। ट्रेनिङ नुवाकोटमा ट्रेनिङ दिएर त्यसमा माओवादीका मान्छे पनि, माओवादीका मान्छे त यसै पनि ट्रेनर थिए लड्नलाई। र तपाईँले एउटा कुरो बुझ्नु न, जब त्यो केमिकल युज गरेको पानी खाइसकेपछि बालेनको नगरपालिकाको गाडीले आएर सिंहदरबार अगाडि जब पानी बाँडेर जुन उत्तेजित भएर भिड गएको छ नि, र रक्षा बमले जुन झन्डा उ गरेर खुसी बनाएको छ, आज रक्षा बमको नेतृत्वमा त्यो बन्यो, एउटा के काम ऊ बन्यो होइन। भनेपछि यो सबै नाटक हो र यो नाटकको अन्त्य हुँदैछ।
जस्तो सुशीला कार्कीको पछिल्लो समयको एक किसिमको अभिव्यक्तिमा के आयो भने बालेन शाहले मलाई दिदी भन्छ, मैले भाइ छोरो भन्छु र बालेन सधैँ भनेको जेनजी आन्दोलनपछि पनि बालेनको र मेरो भेट भयो र उसले सधैँ दबाब दिन्छ कि केपी ओली र रमेश लेखकलाई कहिले पक्राउ गर्ने भन्छ, अरू कुरा सुन्दै सुन्दैन भनेर जुन किसिमको सुशीला कार्कीले अभिव्यक्ति दिएका छन्, यसको बारेमा तपाईँको भनाइ के छ?
होइन, यस्तै छ। म एउटा कुरो के छ भने देशको प्रधानमन्त्री सुशीला कार्की, सुशीला कार्कीलाई प्रधानमन्त्री बालेनले बनाएको होइन नि त, जेनजीको आन्दोलनले बनाएको नि त। बालेन भनेको को हो? एकछिन मेरो प्रश्न यहाँ, सुशीला कार्कीलाई दबाब दिने बालेन को?
बालेन त किङ मेकर देखियो,
होइन, के को किङ मेकर बालेन को? बालेन 753वटा नगरपालिका मध्ये नि बालेन जस्ता 753 जना छन्। बालेन को?
तर
एउटा कुरो बामले एकछिन मुद्दामा, एकछिन मुद्दामा मेरो मिल्दैन सुशीला कार्कीसँग, मुद्दामा मेरो मिल्दैन गृहमन्त्रीसँग, ओम प्रकाश अर्याललाई पनि सुनाइँदा हुन्छ।
आम नेपाली आज सोचिरहेछन्।
तर बालेनको गृहमन्त्री हटाउने, बालेनको फलानालाई पक्डी भन्ने, बालेनको पक्रिनु पर्ने हो भने नेपालको कानुनले जुन 76 जना बालबच्चाहरू मरेका छन् नि, त्यसको हत्यारालाई पक्रिनु पर्थ्यो। 23 गतेको हत्याराहरूलाई नपक्रिने, 24 गतेका जुन तोडफोड गर्ने मान्छेहरूलाई मात्रै किन पक्रिँदैछ? किन पक्रिँदैछ? बालेनले नि एकछिन एकछिन 24 गतेको विषयमा चाहिँ किन कुरा उठाउँदैन, किन हाम्रो मान्छे पक्राउ गरेर किन कारबाही गर्यो भनेर किन भन्न सक्दैन? को बालेन? बालेन को? र तपाईँहरूले धेर बालेन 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 नभन्नुहोस्, बालेन कोही पनि होइन, बालेन बनाइएको एउटा बुखाँचो हो। त्यस्तो नेता हुँदैन, त्यस्तो लिडर हुँदैन। सुशीला कार्की मेमले जुन सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो देशको पोस्ट हो सम्माननीय प्रधानमन्त्री भनेर, सुशीला कार्की पनि केही होइन। अहिले त्यो पोस्टमा लगेर राखेकोले हामीले मान्नु परेको छ, तर सुशीला कार्कीलाई बालेनले थर्काउनु पर्ने काम छैन र ओम अर्याललाई पनि म हटाउँछु निकाल्छु भन्ने काम छैन। र म एउटा कुरो के भन्छु भने केपी ओली र रमेश लेखकलाई यो सरकारले पक्रिन सक्दैन, सक्दैन।
ए पक्राउ गर्न सक्दैन, तपाईँको खुलासा भयो,
खुलासा होइन, मलाई थाहा छ पक्रिन नसक्नुको कारण, अब म भोलि पर्सि भनौँला, कुरो बुझ्नुभयो?
कारण के हो?
पक्रिन सक्दैन। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने होइन, खालि बालेन बालेन भनेर आउँछ के सोसियल मिडियामा, समाचारमा ठुलो बनाइन्छ, डिजाइनमा किन बनाउने? त्यसले गर्दाखेरि यो नरसंहार मचाएको छ नि बालेनकै टिमले हो। सबैभन्दा पहिला बालेनलाई पक्रेर थुन्नुपर्छ।
ए बालेन
ओम अर्यालले जान्ने हो भने बालेन, भिक्टर लगायत त्यो पानी बाँड्ने टिमलाई थुन्नुपर्छ पहिला।
भनेको जसको कारण गृहमन्त्री भयो उसैलाई पक्राउ गर्नु पर्यो।
कारण कसरी गृहमन्त्री? बालेनले बनाएको गृहमन्त्री हो?
जेनजीले त प्रधानमन्त्री बालेनलाई स्वीकार गरेको थियो।
होइन, बालेनलाई पनि स्वीकार गरेको थिएन, त्यो हल्ला मात्रै हो, सोसियल मिडियाको हल्ला।
बालेन ब्याक सरेपछि सुशीला अगाडि आएको भन्ने छ।
बालेन प्रधानमन्त्री हुने हैसियतको मान्छे होइन क्या अहिले।
ए बालेनको हैसियतै छैन।
हेत्तेरिका, एउटा मान्छेसँग नभेट्ने मान्छे बालेन प्रधानमन्त्री हुन सक्ने ऊ हुन्छ। अब अहिले बालेन त आत्मरक्षामा पुगिसकेको छ, डिफेन्सिभमा पुगिसकेको छ। बालेनको कर्तृत्व त मैले देखाइदिइरहेको छु त, बालेन कहाँबाट चलेको भनेर। यो जम्मै गोविन्द केसीको जगमा आएको चिज हो। यो गोविन्द केसीको जगमा के के आयो तपाईँलाई थाहा छ?
के के आयो
रासपा।
गोविन्द केसीको जगमा?
गोविन्द केसीको जगमा पहिला त विवेकशील पार्टी आयो, विवेकशील पार्टी ड्यामेज भएपछि नि रासपा आयो, बालेन आयो, एमएनओ आयो, क्रिस्चियनहरू बढे र सिंहदरबारमा आगो लाग्यो। त्यसैले जन्माएको चिज हो यो अहिलेको सरकार। आइएनजिओ र NGO, Barbara foundation, Ujjwal Thapa foundation, NED भन्ने संस्था, यिनीहरूले जन्माएको यो सरकार हो। कुरो बुझ्नुभयो? यो सरकारले केही पनि गर्न सक्दैन, के पनि गर्न सक्दैन।
तपाईँले तिनवटै जिल्लाको सिडिओहरूले बोलाउनु भयो, त्यो समयमा के कुरा भयो?
होइन, उहाँहरूले तपाईँहरूको आन्दोलन के हुन्छ कसो हुन्छ भनेर भन्दाखेरि मैले के भने नि, यो राष्ट्र बचाउने आन्दोलन हो, यो आन्दोलनलाई छुट छैन। यो हाम्रो आन्दोलनले हार्यो भने राष्ट्रले हार्छ, राष्ट्र रहँदैन, राष्ट्र टुक्रिन्छ। अहिले तपाईँले बुझ्नु न, हामीले राई लिम्बूलाई हाम्रा पुर्खाहरूले गाली गरेको छ, हामीले गाली गरेको छ, म त गर्दिनँ।
राईका छोरीहरू हाम्रो दाजुभाइले ल्याएको छ बाहुन छेत्रीले, बाहुन छेत्रीका छोराछोरी राई लिम्बूले लगाएको छ। हामी त मिलेर बसेको समाज हो, मजाले मिलेर बसेको समाज हो।
मजाले
अहिले त्यो मूलवासी भन्ने समाचार त्यो छ नि त एक दुईवटा समाचारमा मलाई थ्रेट गरेर राई लिम्बूहरू नि होइन, जुन जनजाति भन्छन् नि, खबरदार भन्छन्। म भन्छु उनीहरूलाई यहीँबाट आउन अगाडि, खबरदार भन्ने मेरो अगाडि आऊ, मलाई कन्भिन्स गर न पहिला, तिम्रो धम्कीबाट म टेर्छु, तिम्रो धम्कीबाट म डराउँछु।
भनेको।
अनि खालि बाहुन भनेको छ छेत्री के भनेको? जहाँ 70 लाख बाहुन छेत्री छन्, के भनेको? बाहुन छेत्रीले आफ्नो हक र अधिकार खोज्यो भने भोलि यिनीहरू कहाँ जाने? कहाँ जाने यिनीहरू? के यिनीहरूको मात्रै देश हो? यो कस्तो खालको यो बिरुवा ल्याएर कसले रोपेको भन्दा बाबुराम भन्ने भट्टराई, बाबुराम भन्ने भट्टराईले रोपेको यो बिरुवा यो देशमा प्रचण्ड भन्ने व्यक्तिले ल्याएर रोपेको। यिनीहरूले अब राज्य दिनु नि, मूलवासीलाई छुट्टै राज्य दिनु, उनीहरूले राज्य खोजेको होइन।
तर चर्चामा आइरहेछ आज प्रचण्ड माधव कुमार नेपालहरू राजालाई भेट्न पटक पटक निर्मल निवास धाइरहेछन् राति राति भन्ने सम्मका चर्चा भइरहेछन्।
त्यो सबै गलत कुरा। राजाले यिनीहरूलाई भेट्दै भेट्दैन,
राजाले भेट दिनुहुन्न।
राजाले किन भेट्ने यिनीहरूलाई?
अब हिजो जसरी गल्ती भयो अब हामी पाउ पऱ्यौँ महाराज भनेर भन्छन् भनेर भन्नुहुन्थ्यो नि तपाईँले, त्यही अनुरूपमा यिनीहरू पुगे कि भन्ने पनि चर्चा।
यिनीहरू पाउ परे पनि राजा आउने बाटो चाहिँ के? राजालाई त नियमअनुसार ल्याउनु पर्ला।
तर अस्ति सेनासँग राजाको वार्ता हुँदै गर्दा बाहिर आएका सूचना अनुसार चाहिँ हिजो मलाई जसरी 7-8 दल मिलेर फालेका थिए ती सबै दलले आएर मलाई आह्वान गर्यो भने
अब त 7-8 दलमा मात्रै मिलेर भएन नि। यहाँ त दुर्गा त प्रसाई त मिले पनि नमिले पनि यहाँ अरू टिभीमा बोल्ने कति छन्?
अब दुर्गा प्रसाई पनि चाहियो
एकजना सुनारले पनि भन्दै थिए श्री 5 महाराज धीराज के खनेन्द्र कि सुनार हुनु पर्यो, त्यो म राजा, यस्तो यस्तो मान्छेहरू सबै निस्किएका छन् त, यी सबैलाई मनाउनु पर्यो होला नि त। कस्तो बाँधेर बसेको देशलाई आज कहाँ पुर्याइदियो प्रचण्ड, बाबुराम, खड्गप्रसाद ओली लगायत बालेन।
भनेको आज दलितको नाममा पनि सडकमा प्रयोग गरिँदैछ विदेशीद्वारा।
अनि दलितको नाममा होइन, एउटा सेनेटरी प्याड हुन्छ नि, मिन्स हुँदाखेरि लाउने प्याडमा राजनीतिक हुँदैछ यहाँ विदेशीले, प्याड बाँडे जस्तो गरेर त्यहाँबाट राजनीतिक सुरु गरेको छ विदेशीहरूले। यो कुरा खोइ बुझेका यहाँका। अनि 5 स्टार होटलमा सेमिनार दिएका ठाउँमा इङ्ग्लिसमा गएर बोल्ने, बारबारा फाउन्डेसन भनेर बोल्ने पत्रकारहरू पनि देखियो त, कहाँबाट सकेको रहेछ? अनि यिनको कुरा के गर्नु? देश सक्ने, देश सक्ने, आफ्नो धर्म सक्ने, आफ्नो चेलीबेटी सक्ने, आफ्ना दिदीबहिनी सक्ने, आफ्नो बाबुआमा सक्ने, बाबुआमाको क्रिया नगर्ने, आफ्नो भूमिमाथि यत्रो ऊ हुँदाखेरि यो के गरेर गरेको
कुनै बेलामा चारैतिरबाट लखेटिने, चारैतिरबाट गाली र आरोप अवरोह लगाउने दुर्गा प्रसाईलाई आज कङ्ग्रेसलाई पनि दुर्गा प्रसाई चाहिएको देखिएको छ, माओवादीलाई पनि चाहिएको देखिएको छ, एमालेलाई पनि चाहिएको देखिएको छ। यो अवस्था कसरी बन्यो?
होइन? यो त यिनीहरूकै कारणले बनेको हो नि त। यो जन्माएकै दुर्गा प्रसाईलाई जन्माएको काङ्ग्रेस, एमाले, माओवादीले, अनि गोविन्द केसीले। गोविन्द केसी पनि हुन्, सुशीला कार्की, केदार भक्त माथेमा, कनकमुनि दीक्षित, ऊ ओम अर्याल पनि हुन् अहिलेको गृहमन्त्री, एफिलिएसन नदिने जन्माएकै यिनीहरूले हो। र आजको टोटल राजनीतिक दल र टोटल यो सरकारको प्रतिपक्ष र नेपाली जनता र राष्ट्रको यो राष्ट्र जोगाउने, फेरि म राष्ट्रवादी मान्छे हुँ, को भनौँ न एकातिरबाट एक्लो दुर्गा प्रसाई र दुर्गा प्रसाईको अभियान र तपाईँ युट्युबर साथीहरू उभिनु भएको छ, कुरो बुझ्नुभयो? र यो लडाइँ भनेको तपाईँले के बुझ्नुहोस् भने राष्ट्रघाती र राष्ट्रवादी बिचको लडाइँ हो। र मङ्सिर 7 गतेले एउटा किता के किता काट गरेको छ भने यी आउने जति जम्मै आए। 2004 सालदेखिको डिजाइन, बीपी कोइरालालाई काङ्ग्रेस बनाएर जन्माएदेखिको डिजाइन, पुष्पलाल र मनमोहनलाई कम्युनिस्ट बनाएर जन्माएको डिजाइन र दुई महेन्द्र राजालाई मारेको डिजाइन, राज परिवारको हत्या, 52 सालको माओवादीको उत्पत्ति, 72को संविधान, यी सबै चिजले उत्पत्ति गर्दै ल्याएर अहिले गोविन्द केसीको जगमा बनेको यो सबै कुरा हो यो। त्यसले गर्दाखेरि यो सबैलाई मङ्सिर 7ले एकैचोटि फ्याँक्छ। मङ्सिर 7ले एकैचोटि फ्याँकेर यो लडाइँ भनेको मैले भने राष्ट्रघाती र राष्ट्रवादीको बिचको लडाइँ हो।
एकतर्फ भन्नुभयो तपाईँले अब प्रधानमन्त्री गृहमन्त्रीको म विरोध गर्दिनँ पनि भन्नुभयो। अर्को तर्फबाट भन्नुभएको छ मङ्सिर 7 मा यो सबै पत्ता साफ हुन्छ भन्नुभएको छ।
प्रधानमन्त्री र गृहमन्त्रीको विषय विरोध मैले यो मानेमा गर्दिनँ। बालेनले हुकुम दिने होइन नि त, बालेनको हो त, मेरो भनाइ त्यो। ओमरियालाई बालेनले दिने हुकुम गर्ने मान्छेको, बालेनले छोडभन्दा छोड्ने, बसभन्दा बस्ने होइन नि त, के बालेनको काम गर्ने मान्छे हुन्। अनि बालेनलाई त सोसियल मिडियाले हिरो बनाएको नि, मेरो अगाडि ल्याउनु टेबल टक गराउन बालेनलाई। बालेनलाई टेबल टक ऱ्याप गर्न आउँदैन होला, गीत गाउन आउँदैन होला, अरू राजनीतिक डिस्कस गराउँ, आर्थिक डिस्कस गराउँ, विकासका योजनाका कुरा गराउँ न, मसँग गराउँ न, ल गराउँ, आम्नै सामने गराउँ न, गराउँ न।
भनेको बालेनसँग तपाईँले टेबल टक गर्न पर्यो भने तयार हुनुहुन्छ?
ए मैले गर्नै पर्दैन, मेरो केटाहरूले गर्छ।
ए तपाईँसँग टेबल टक गर्ने हैसियत पनि छैन।
के को कस्तो बालेनले कतिजनालाई रोजगार दिएको छ? म त 5000लाई रोजगार दिने मान्छे हुँ यो देशमा।
तर तपाईँले बालेन शाह भन्नुभएको छ, एउटा सुदन गुरुङले गृह प्रशासन चलाइरहेछन् आज।
सुदन हेर्दै जानुहोस् न, सुदनको के मैले अस्ति पनि भने नि, मलाई घमण्ड गरौँ भन्छन् होइन। बालेन र सुदनले एक दिन ठिमीमा आउनुपर्छ, हामीलाई जोगाइदेऊ भनेर।
तपाईँसँग
किनभने यिनीहरूले यहाँ बसेर के गरेको थाहा छ? भारत र चाइना फुटाउने खेल खेलेको छ। भारतलाई 9 टुक्रा र चाइनाको टिबेट फुटाउने खेल यहाँ बसेर गरेको छ यिनीहरूले, प्रयोग भएर।
नेपालबाट
बालेन र सुदनको टिमले
भनेपछि त बालेन को भन्नुभएको थियो, शक्तिशाली रहेछ नि त विदेश।
होइन होइन, विदेशीको चलखेलमा, विदेशीको फन्डेड पैसामा परिचालन गरेर है।
जस्तो
तपाईँलाई मैले भने त त्यो रक्षा बम भन्ने, त्यो आस्था राउत भन्ने छ नि, एउटा मुख, माउथ is cute, मुख कोनी के भनेर भनेको थियो नि केशव स्थापितले एकपल्ट, भावना राउत। फेरि यसमा पनि मैले आस्था राउत भने कि क्या हो,
अनुहार राम्रो थुतुनो गतिलो रहन्छ समथिङ यस्तो थियो।
थुतुनो गतिलो रहन्छ भन्ने नि
आस्था राउत होइन।
भावना राउत, आस्था सरी है, भावना राउत कस्ता कस्ता मान्छे प्रयोग गरेको रहेछ। बालेनलाई जिताउनको लागि त्यतिखेरै सोसियल मिडिया स्ट्राटेजिकल्ली यो मान्छेहरू प्रयोग भएका हुन्। अब यो हुँदैन, अब सोसियल मिडियाको जमाना गयो नेपालमा, नेपालमा सोसियल मिडियाको जमाना गयो। त्यसले गर्दाखेरि के बुझ्नुहोस् भनेदेखि मैले गृहमन्त्री र प्रधानमन्त्रीको हकमा बालेनले आदेश दिने होइन, कसलाई पक्रिने कसलाई नपक्रिने।
भनेको तपाईँलाई पनि फेरि पक्राउ गर्नको लागि माथिल्लो तहबाट आदेश आइरहेछ रे।
कसलाई मलाई त पक्रेर लैजाऊ न, मलाई त खरीको बोटमा लगेर झन्याउ न, मलाई त्यो मतलब छैन।
फेरि आन्दोलन कसरी सफल हुन्छ?
म किन एकछिन एकछिन एकछिन, अब पहिलाको जस्तो हुँदैन, पूर्व मेचीदेखि पश्चिम महाकाल यिनीहरूले नसोचेको आन्दोलन हुन्छ।
जनताले कसरी मुक्ति पाउँछन् तपाईँलाई पक्रेर लग्यो भने? त्यसो भए
मैले भनिदिउँ, यो आन्दोलन आज नेपालीलाई त आवश्यक छ, नेपालीदेखि नि नेपालबाट जुन जुन घटना भयो नि त्यो घटनाको कारणले नि अरूलाई पनि आवश्यक छ क्या, अरूलाई यहाँ बसेर छिमेकीमा आगो लाउन पाइँदैन क्या। यो त छिमेकीलाई पनि नि च्यालेन्ज भयो क्या छिमेकीलाई।
तर तपाईँमाथि अस्ति एउटा आरोप लगायो अनलाइन खबरले, सायद तपाईँले पनि सेयर गर्नुभएको थियो, भारत जान लागेका दुर्गा प्रसाईलाई सुरक्षाको कारण या केही कारण नेपालमा खतरा बढ्ने कारण चाहिँ रोकियो भन्ने समाचारका ब्यानर न्युज पनि आए।
त्यसले गर्दाखेरि होइन होइन, भोलि एकछिन नै अब म जाँदाखेरि म भारत जाँदाखेरि यही बाटो जान्छु। भारत जाने मेरो अधिकार हो कि होइन? मैले के नक्कली नोटको कारोबार गरेको छु? मैले सुनको कारोबार गरेको छु? मैले यहाँ बसेर भारत विरोधी काम गरेको छु र मलाई डिपोर्ट गर्छ?
त्यसो तपाईँ भारत जाँदाखेरि पनि डराउनु पर्ने कारण के हो?
यिनीहरू किन डराउनु पर्ने?
त्यही त तपाईँलाई सोधिरहेको छु, तपाईँले त्यस्तो गर्दै चाहिँ के हुनुहुन्छ?
होइन, म एकछिन एकछिन एकछिन, मेरो केही छैन। मेरो भारतसँग के सम्बन्ध हो भने भारतका विद्यार्थी मेरोमा कलेजमा आउँछन्, पढ्छन्, भारतका डक्टरहरू मेरोमा आउँछन्, उपचार गर्छन्, भारतका प्रोफेसरहरूले आएर मेरोमा मेडिकल कलेजमा पढाउँछन्। मेरो त त्यो नाता हो नि त भारतसँग, कुरा बुझ्नु भएन? अनि किन मलाई भारत जानलाई, सिङ्गापुर जानलाई कि मैले यिनीहरूलाई समाचारलाई सोधेर जानुपर्ने हो? अब जाँदाखेरि चाहिँ नि म भारत जाने बेलामा म यहाँबाट गएँ भनेर म हालिवरी त्यो जुन निवेदन थियो नि, जुन छापेको थियो, उसलाई पठाइदिन्छु।
अब समाचार माध्यमको थोरै कुरा जोडेँ, सम्पादकहरूसँगको तपाईँको जुन प्रेस मिट थियो, अरू अवस्थामा देखिने दुर्गा प्रसाई र त्यो दिन एभरेस्ट होटेलमा देखिने दुर्गा प्रसाईमा आकाश पातलको फरक थियो। संयमित, धैर्य, बोलीमा लगनशीलता, यो कहाँबाट आयो? यो परिवर्तन कहाँबाट भयो?
होइन होइन, मेरो बोलीमा पहिले पनि लगनशीलता हो। मैले यथार्थ सत्य कुरो बोलेको, मैले बोलेको कुरो पुग्यो होइन। अहिले बोलेको कुरो पुगेपछि के हुन्छ भने पश्चिमाहरूको डिजाइनमा एनजिओ आइएनजिओहरूले, सोसियल मिडियाले के गर्छ भन्दाखेरि जो राष्ट्रवादी मान्छे छ कि मार्छ, मार्न नसकेपछि के गर्छ भने यो पागल हो, यो फटा हो, यसको बोलीमा लगान छैन होइन भनेर उसले पढाए मान्छेलाई त उसले ज्योति गयो नि, हजुर हजुर भन्ने बनायो नि त पढाए मान्छे, टाई लगाउने मान्छेलाई त।
हामी त पढेका छैनौँ, टाई लाएनौँ, हामी उसको गुलाम भएनौँ। उसको गुलाम नभएपछि के गर्छ भन्दाखेरि यी त गुलाम पो त, 5 स्टार होटलमा गएर सेमिनार गर्ने भनेको त गुलाम हुन्। टाई लगाएर सेमिनारमा गयो नि, यी त गुलाम हुन्, म गुलाम भइनँ। त्यसले गर्दाखेरि गुलाम नभएपछि यिनीहरूले के गर्छ भने पागल हो, हावा हो, सबै कुरा मेरो मिलेको छ है, अनि मलाई हावा हो पागल हो भन्ने बनाउँछन्।
तर सधैँ जसो जङ्गबहादुर र मदन भण्डारी जस्तो चर्को स्वरमा गर्जिने दुर्गा प्रसाई एक्कासी शान्त माहौलमा बोल्दै गर्दाखेरि त जनताले सोध्छ नि त, दुर्गा प्रसाई डरायो कि जस्तो तपाईँलाई आइडल मान्ने मान्छेहरूले पनि सोचिरह होलान्।
होइन होइन, त्यो त म होइन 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 होइन, त्यो आज म तपाईँसँग होइन होइन, आज म तपाईँहरूसँग जुन बोलेको छु त्यहाँ पनि त्यही बोलेको, फरक केही छैन। त्यो उनीहरूले बनाउने दृष्टिकोण हो। त्यो भन्दै मैले अब चाहिँ नि बिदा लिएँ। नमस्ते।
हस्, धन्यवाद।